आखिरीमा जङ्गलको बीचमा मच्छरसँग युद्ध गर्दै बस्नु पर्यो। अहिले रेशम भाइ परतिर जान लागेको छ। धेरै दिनपछि यतातिरको भ्यू निहाल्दै। म पर किन जान लागेको हो भने गाडीमा सामान आउँदैछ अरे, त्यस कारणले।
रोक्नुहोस्, म देखाउँछु।
देख भाइ तेरी नगरिया सुनी।
बर्खा लागेसँगै पानीले बाटोको हालत भने यस्तो बनाइरहेको छ।
ठ्याक्कै यति सामान आउनेवाला छ, त्यस कारणले आएको थिएँ र अझै गाडी भने आएको छैन। रुकौँ, हेरौँ कतिखेर आउँछ।
देख भाइ तेरी नगरिया सुनी पड़ी। प्यासे दो नैनन इसके ताके हर घड़ी।
सामान हो गाडी। हात हल्लाउनु त।
गाडीहरू आइरहेका थिए, तर हाम्रो सामान आएको गाडी भने अझै आएको रहन्छ। अब के गर्ने, बसिरहँदा लामखुट्टेले आक्रमण गरिरहेका छन्, सरी मच्छरले।
घर आडा सामान आउनेवाला छ, त्यही भएर।
ए ठिक।
कतै न त।
म पिपिनाट जाने हो। यो त्यहाँ एउटाले अन्डा बनाएको छ, त्यही ल्याउँदै जाने।
ए लोकल।
र लगभग 30-35 मिनट कुरिसकेपछि गाडी पनि आइसक्यो। बाबा कसको गाडीमा आउनु भएको रहेछ भनेर सोचिरहेको थिएँ। त्यही दुखी गीत बजाउने दाईको गाडी रहेछ। गाली नगर्नु होला है। र सामान बोकेर सरासर घरतर्फ लागियो।
के सामान हो भनेर सोध्नु होला, फेरि अब दोकानतिरको सामान हो चाहिँ।
मलाई पनि थाहा छैन के हो भनेर।
र घरै बाटो जान्न र भन्ने कुरा चाहिँ जान्छ तर।
र भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। जय अर्घाखाँची, जय नेपाल।
Thank you.